अहिले मेरो बोल्ने बेला भएको छैन। आम नागरिकले के बोलिरहेका छन् त्यो नै मेरो भनाइ भन्दा देशभरका नागरिकले जे बोलेका छन्।
अब रवि लामिछाने पनि फेरि उच्च अदालत गए। उता सरकारी वकिल कार्यालयले भन्छ उसलाई थुनामा नपठाएर कास्की अदालतले गल्ती गर्यो, जिल्ला अदालतले। र यता रवि भन्छन् मसँग धरौटी मागेर जिल्ला अदालतले गल्ती गर्यो, नलिनुपर्ने, म सामान्य तारिकमा उपस्थित हुन पाउनुपर्छ भनेर रवि उच्च अदालत गए। जिल्ला अदालतबाट छुटिएको दुईटा समूह उच्च अदालतमा फेरि भेट हुने अवस्थाको सिर्जना भयो। अब के हुन्छ डाक्टर साहब?
रविले सोचे साल्लाम पुरा छैन जस्तो उच्चमा म गएर सफाइ त्यहाँ पाएँ त्यस्तै होला सोच्यो भने, तर कहिले सासूको पालो कहिले बुहारीको पालो बुझ्नु पर्यो। यो रविजीको राइट्स त हो, अधिकार हो, जान पाउनुहुन्छ। सरकार गयो भने उहाँ पनि जान पाउनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी जान पाउँछ। तर यो घटना अदालतकै सम्मान गर्छु भन्ने मान्छे त्यहाँ निक्लिँदाखेरि म अदालतको निर्णयलाई सम्मान गर्छु भनेर बोल्नुभएको थियो। आफैले बोलेको बोलीलाई आफैले गोपी क्याच गर्नुभयो भनेपछि के भने यिनको बोलीको भरोसा रहेनछ भन्ने प्रमाणित भयो। हेर्नुहोस् तपाईँले, किन उनले तपाईँहरूले नै देखाउनु थियो मिडियामा, मैले यसो भाइरल भएको देखेको थिएँ, अदालतबाट मैले न्याय पाएँ भन्दै थिएँ। अब अहिले मलाई न्याय गर्नुहोस् भनेर कराउनु भनेको त त्यो ग्याङ मर्डर बाहिर निक्लिने मात्रै त्यो बाहना गरेको रहेछ। बाहिर निक्लिसकेपछि अब कहाँ छोड्छु म भने जस्तो साल्लाम पुडा सैनिकको केसको सम्झना गरायो। त्यहाँमा त्यस जिल्लाले एउटा निर्णय गरेको थियो, उनी उच्चमा गएर सफाइ पाएको, यो मलाई थाहा छ। त्यस्तै पाइहाल्छु भनेर सोचे यहाँनिर, तर त्यो केस र यो केसमा आकाश जमिनको फरक छ। रविजी, तपाईँलाई स्वागत नेपालले पहिले भन्नुभएको थियो अरे, नागरिकताको केस, नागरिकता आफ्नो पहिले लिइहाल्नुहोस्, त्यो एउटा सानो प्रक्रिया हो, चिठियाले पाइहाल्छ, गरिहाल्नु समयमै भनेको उहाँले सुझाव दिएको थियो अरे। तपाईँ I'm the state भन्ने स्टाइलले मान्नु भएन, त्यतिखेर गृहमन्त्री पद चैट भयो। अब तपाईँले उच्च अदालतमा मुद्दा हाल्नुभयो भनेपछि आज भनेपछि मैले के भन्ने गरेको थिएँ भने रवि पक्राउ पर्छन्, हिरासतमा जान्छन्, जेल चाहिँ जाँदैन भन्दा थिएँ मैले। अहिले त्यही भयो, ह्याट्रिक मैले भनेको पुरा भयो, थाहा छ नि मैले भनेको
अब तपाईँले भाषा फेर्नुपर्ने स्थिति आयो यो प्रकरणपछि।
हो। त्यति भएपछि त अब मैले त्यसको अध्ययन गर्नु पऱ्यो के छ त भने, किन अब म पुरा सैनिकको केसको फाइल साइल यसो अध्ययन गर्छु, त्यस पछाडि त्यहाँ को को बहस गर्न गएको थियो तिनीहरूको अनुहार हेर्छु, त्यस पछाडि अहिलेको जसले उहाँलाई उकासेर फकाइ फुलाइ गरेर मुद्दा हाल्नलाई प्रेरित गर्यो वकिलहरू, उनीहरूको हैसियत हेर्छु, त्यस पछाडि यो मुद्दामा के हुन्छ भने म भनिदिन्छु तपाईँलाई। किनभनेदेखि
भनेको अर्थ ती जो जो बहस गरिरहेका वकिलहरू सरकारी पक्षबाट को कोले गरिरहेछ, रविको पक्षबाट को कोले गरिरहेछ,
सरकारी पक्ष त सरकारको भइहाल्यो, त्यो त
रविको पक्षको मात्रै अध्ययन गर्दा नि भयो। त्यसो भए
तपाईँले यसो जसले मुद्दा हालिरहेको छ, मुद्दा हाल्न जसले उकास्यो, जसलाई वकिल बनाएर हालेका छन् ती मान्छेको सम्बन्ध कस्तो छ त, विगतको सम्बन्ध अथवा विगतमा त्यो वर्तमान सबै होइन, त्यसपछि त्यो जुन उच्च अदालतको उनीहरूको रिलेसन कस्तो त्यो पनि हुन्छ नि त, यो सबै छ क्या यहाँनिर।
विगत वर्तमान
किनभने तपाईँले मभन्दा वरिष्ठ सिनियर मान्छे मैले मान्नुपर्ने हो, के अरे वकालत पेसाको मान्छे होइन, म चाहिँ वकालत पेसाको होइन। शम्भु थापाले भन्नु थियो न्यायाधीशहरू घुस खान्छन् हामी खुवाउँछौँ भनेको थिएँ। अब त्यसो केही हुन्छ कि भन्ने कुरामा चाहिँ मैले त बुझ्नु पऱ्यो, मैले त फेरि शम्भु थापालाई सोध्नु पऱ्यो, भन्नु पाएन हो भने मैले त शम्भु थापासँग सोध्नु पऱ्यो, अथवा अरू वरिष्ठ न्यायाधीशहरू हुन्छ, पूर्व न्यायाधीशहरू रिटायर भएको, उहाँहरूलाई सोध्नु पऱ्यो के छ उहाँहरूको नाडी छाम्नु पऱ्यो।
हुन्छ भनिदिनु पनि भएन।
तर आजकल त के चिट्ठा सिस्टम छ, फेरि कसको भागमा पर्छ थाहा हुँदैन। त्यसले गर्दाखेरि यो यसलाई होचमा भन्ने कुरा होइन, तर यो कारणले रविले जुन उच्च अदालत मुद्दा हाले उनले हाल्न पाउने अधिकार उनको हो, हाल्नुभयो त्यसलाई म बधाई छ। तर कहिलेकाहीँ आफैले गरेको कदमले आफैलाई घाँडो हुन्छ। तपाईँलाई सहकारीको जीवी राईसँग सम्बन्ध गाँस्दा तपाईँलाई घाँडो भइरहेछ, अहिले घाँडो सिरिज रूपमा भइरहेछ, जीवी राईसँग सम्बन्ध गाँस्दा। अब अहिले अदालतको आदेशलाई सम्मान गर्छु भन्ने, तर त्यसकै विरुद्धमा फेरि तपाईँ अदालत जाने भन्दाखेरि कतै तपाईँलाई यसैले लपेटेर त हुन्छ नि त्यो लपेट्ने, यसैले लपेटेर कचाककुचुक पार्छ कि, त्यतिखेर चाहिँ हामी फेरि अब के भन्नुपर्छ, किन आफैले नि खोज्नु गएको। हिजो अस्ति मैले भनेको थिएँ, तपाईँ पक्राउ पर्नुहुन्छ, हिरासतमा बस्नुहुन्छ, अरब अरब खाने मान्छे जेल परेकै छैन। तपाईँ त करोडको कुरा न हो, 2.5 करोड त कति 2 करोड 25 लाख त भइसक्यो अरे भने करोडको कुरा छ। तर कम्तीमा 100 जना मान्छे अरबको पैसा खाने छन् यहाँ, अरब बराबर घोटाला गर्ने मान्छेहरू 100 जना छन् नेपालमा। ती 100 जनालाई पक्राउ गरेर जेलमा हालिसकेपछि 101 नम्बरमा लगेर अथवा 102, 103, 105 नम्बरमा लगेर रविलाई थुन्ने काम गऱ्यो भने ठिक छ, क्रमशः आयो पालो, समावेशी तरिकाले आयो भन्ने हुन्छ र म खुसी नै हुन्छु।
सबैको पालो आउँछ, रविको मात्रै होइन भन्नु परेन।
सबैको पालो आउँछ, सबैको पालो आउँछ भन्ने हो, त्यसमा म खुसी हुन्छु। तर अरब अरब खानेको कुरै छैन, एकैचोटि करोड खानलाई मात्रै थुन्नु चाहिँ फेरि इन्साफी होइन। त्यही भएर अदालतले पनि तारिकमा छोडिदिइरहेछ, थाहा छ उहाँहरूलाई पनि यहाँ अरब खाने मान्छेहरू पनि छन्।
अरब खानेलाई पक्राउ गरेर थुन, यो तपाईँको प्रश्न हो, किन नथुनेको, किन नथुनेको भन्ने।
हो होइन, त्यो त फेरि उनीहरूले पक्रिने कुरा सुन्नुहोस्, अरब खानेलाई पक्रिने भने फेरि अदालतले फेरि त्यो अदालतमा आफै खोज्न जाँदैन क्या, अदालतमा मुद्दा कसैले हाल्नुपर्छ। यो अदालतलाई फेरि हामी गाली गर्न पाउँदैनौँ, कसैले अदालतमा मुद्दा हाल्नु पर्यो अरब खानेहरूलाई। अब अरब खाने भन्ने के त
यसले यसरी यसरी यो काण्डमा अरब खाछ भनेर मुद्दा चाहिँ हाल्नु पर्यो।
हो हाल्नु पर्यो। अब त्यसो भए तपाईँले के
डाक्टर साहब, यो रवि लामिछाने कास्कीमा फैसला लगत्तै, कास्कीले आदेश गरे लगत्तै गएको पनि होइन उच्च अदालत। सरकारी वकिल गइसके पछाडि, त्यो पनि बुटवलमा धरौटी भइसके पछाडिको कुरा हुन्। 2 करोड 25 लाख त चुना लगाइसक्यो, अब त्यो फिर्ता होला निर्दोष साबित भएको खण्डमा। रवि बलियो भए कास्कीको मुद्दा जटिल मानिन्थ्यो अरूहरूको भनाइअनुसार मैले सुन्दा। कास्कीबाट धरौटीमा छुटे, त्यो उनीमाथि न्याय थियो। अब आज रविले अन्याय कसरी देखे, त्यति बेला सबैले भनेको त्यही हो, रविमाथि न्याय गर्यो। एकदमै रवि समर्थकहरूले पनि भनेको त्यही हो, अदालतले रविमाथि न्याय गर्यो, देशका कान्छा न्यायाधीशले रविमाथि न्याय गरे भनेर रवि न्यायाधीशका फोटो राखेर सामाजिक सञ्जालमा पोस्ट गरेको तपाईँले पनि देखेकै हो।
ती
काठमाडौँमा पनि धरौटी हो। बुटवलको धरौटी रकम सुन्दाखेरि चाहिँ अलिकति जिउरो टोक्नुपर्छ आम मान्छेले हो भने त।
हो नि, कसरी टोक्ने? तपाईँले के भन्नु, मैले तपाईँलाई के भनेको थिएँ, सबैभन्दा उनलाई खतरा बुटवलमा छ, किनभने त्यो रोशनी गुरुङको 1 करोडको कुरा छ नि कहानी, उसले त रोएर भन्लिन्, त्यो आँसुले भावुक बनाउँछ कि रविले भने हो नि त, कि रविको 3 पटक वासिङ मेसिन धुने स्टाइलले बोलेकोले भावुक बनाउँछ कि त्यो न्यायाधीशलाई, कि त्यो रोशनी गुरुङको भनाइले आँसुले चाहिँ बनाउँछ भने त्यही आँसुले त्यही 1 करोड बराबरको जरिवाना राखिदिए सक्यो भने के अरे धरोटी राखिदिए, रोशनीलाई पनि भयो कम्तीमा मेरो त्यहीँबाट असुल हुन्छ, म बचेँ भनेर।
तपाईँले भन्नुभएको थियो
हामीलाई पनि के भने त्यो त्यही त्यहाँको त त्यही 1 करोडको थियो, अरू कुरै छैन त्यहाँको त, त्यही 1 करोडको 1 करोड बराबरै राखिदियो, 20% मात्रै राख्नु पर्यो धरोटी, 1 करोडै राखिदिए।
होइन, 13 करोड छ नि त दाबी पनि।
दाबी गरे पनि पैसा त्यही 1 करोड न हो, उसले उसको नाममा गएको भनेको। हामी त्यही 1 करोड चाहिँ किन खाएको बाबु, यहाँ त 1 रुपियाँ खानु पनि हुँदैन, गृहमन्त्री हुने प्रधानमन्त्री हुने अनि करोड करोड हानिदिने भनेर पो रिस उठेको त हामीलाई। अनि 1 करोड जरिवाना के अरे धरोटी राख्यो, त्यो रोशनीको पनि सन्तुष्टि भयो, रोशनी पनि उनी उनी पैसामा मसँग लगेको पैसा राखेँ धरोटी भन्ने भयो, ऊ पनि खुसी भइन्। 1 करोडमै हाम्रो न्याय हाम्रो मान्छे छुटे भनेर राष्ट्रिय स्वतन्त्र पार्टी खुसी भयो।
होइन, दुखी किन भयो रासोपा भन्ने हो कि प्रश्न डाक्टर साहब।
दुखी भएकै होइन, त्यो त फसाउनु खोजेको अब त्यहाँ वकिलहरूले।
जस्तो तीन ठाउँबाट धरौटी पाएमा हिँड्न पाएपछि, छुट्न पाएपछि उनी हौसिएर गएर फेरि होइन अब यो मुद्दालाई अझै उल्टाएर धरौटी पनि फिर्ता लिने काम गर्नुपर्छ भनेर हौसिएको होला नि त।
धरोटी त ब्याङ्कको एउटा ऊ राखिदिएको हो, चिठी, जाबो चिठी छ, सेवा शुल्क मात्रै लिन्छ, त्यसो केही होइन, क्यास पैसा होइन, एउटा सुविधा दिएको रहेछ। कता 7 रोपनी जग्गा राखेको छैन अरे कता धरोटी, त्यस्तै एउटा चिठी लेख्दै प्रभु ब्याङ्क भन्ने आइसकेको कुरो। तर कुरा के हो भने मैले के भने तपाईँलाई, सप्तकोशीमा पहिले 50-51वटा भङ्गालो थियो अरे पहिलेको त्यहाँ त्यो कोशी ब्यारेज बन्नुभन्दा अगाडि सबैलाई रोक्दै रोक्दै मूल भङ्गालो एउटा बनाएको थियो, त्यहाँ पुल बनाइदियो। उनको पनि मूल 5वटा भङ्गालो जुन छ नि, 5वटा भङ्गालो भनेको 5वटा अदालत कुरा गरेको, त्यसमा मूल भङ्गालो चाहिँ कहाँ हो त भन्दाखेरि कास्की थियो। कास्कीमा धरौटीमा छुटिसकेपछि अब सहायक भङ्गालोहरू त्यसै तर्छन्, कहिलेकाहीँ सहायक भङ्गालोको कहीँ सानो ढुङ्गामा चाहिँ लेउ लागेको छ, कहिलेकाहीँ चिप्लेन तर उठ्न सकिहाल्छ, त्यहाँबाट चिप्लिनु होला भनेको थिएँ। हिजो अलिकति चिप्ले, किन 1 करोड भनेपछि त्यो लेउ लागेको ढुङ्गामा ठेस लाग्यो, त्यो गुरुङ बहिनीको सिरकको भएको मात्रै हो त्यो।
छिरिक्क भएको मात्रै हो।
तर अब उनी अब सानो सानो भङ्गालोहरू छ भनेर चितवन झन् आफ्नै एरिया भयो, हुल बनाएर भए पनि तर्साउँला न्यायाधीशलाई भन्ने भएको छ। उतातिर पर्सामा पनि त्यस्तै हो भन्ने छ। तर चितवनको त मुद्दा पनि चलेको छैन, त्यो मुद्दा पनि अहिले म चलाउँदिनँ, तैँले हामीलाई सहयोग गर्नुपर्छ। सरकार ढल्यो भने फेरि उनी नै फेरि गृहमन्त्री भयो भने अथवा उनी नै फेरि उनको सरकारमा गयो भने त्यो मुद्दा चल्दैन वीरगन्जको उतातिर फेरि।
वकिल कार्यालय त सरकारी नै हो,
सरकारले नै हो। त्यसले गर्दाखेरि त्यो रोक्नलाई अलिकति पर्खर हेर, किनभने अहिले के भन्छ भने ठ्याक्कै अहिले नै गर्नुभएको छैन। अहिले अमेरिकाले तहस नहस गरिदिने आरटिसीको, अमेरिकाले के गर्यो भने नेपालमा गर्ने जति पनि सहयोग छ सबै रोकिदिने भन्यो। युएसआइडी तपाईँकै टिभीमा मैले एक दिन भनेको थिएँ है, आजभन्दा 2 महिना अगाडि, हेर्नुहोस् है यो युएसआइडीले अति नै गरेको छ, तराईतिर गएर अति युएसआइडीले गर्दैछ, त्यो भारतलाई मन परेको छैन।
अनुदान जति सबै रोक्ने भन्छ नि,
पहिले पनि अनमिनले धेरै गर्यो भनेर अनमिन ब्याक भनेर कराएको थियो, अनमिन भगाएको थियो यहाँनिर त्यतिखेर। अब मैले त थाहा पाइसँगै युएसआइडीले सूचनाको अधिकार अन्तर्गत रहेर के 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 भनेर के के गरेर कतै इन्डियातिरको सूचना त सङ्कलन गरिरहेको छैन भनेर, अथवा इन्डियासँग कुनै उ गरिरहेछ कि इन्डियाले पनि सूचना कलेक्सन गर्दै होला नि, त्यसमा कुनै गडबड भयो कि भनेर मैले के भने अब कुन दिन गो ब्याक युएसआइडी भन्छन् मान्छेले भनेको थिएँ, मैले भन्नै परेन। हेर्नुहोस् त्यहाँबाट आफैले 90 दिन बन्द भन्ने, त्यो पनि अहिले स्थगित सबै कार्यक्रम स्थगित युएसआइडीको भन्दैछन् यहाँनिर।
ट्रम्पले आफै लिएर गए।
हेर्नुहोस् है, म त छक्क परेँ।
अनुदान भनिसकेपछि त एमसिसी पनि पर्ने होला
होइन, एमसिसी चाहिँ युएसआइडी अन्तर्गत होइन नि त फेरि।
होइन? भन्दाखेरि त सम्पूर्ण अमेरिकाले दिने सम्पूर्ण अनुदानहरू 90 दिनका लागि रोकिदिने, 90 दिनपछि फेरि पुनर्विचार गर्ने, खुल्न पनि सक्यो नखुल्न पनि सक्यो।
हो, त्यो तपाईँले हेर्नुभयो भने त्यो त्यसको फेरि के हुन्छ भने तैँले कहिलेकाहीँ रसो दीर्घ पढ्नुहुन्छ नि त, पुरुषवाचक नामको अन्तिम सबै रसो हुन्छ भन्नु पर्छ, तर सम्धि हात्ती दीर्घ हुन्छ नि त। त्यस्तै यो मिलेनियम च्यालेन्ज गोल अन्तर्गतको पूर्ति गर्नको लागि विश्वमा दिने एउटा भिन्दै फन्ड हो त्यो, होइन? त्यो फन्ड भिन्दै छ, संवैधानिक फन्ड हुन्छ नि कहिलेकाहीँ, त्यो राष्ट्रपति पनि चलाउन नसक्ने खालको फन्ड हुन्छ क्या त्यो भिन्दै फन्ड, त्यो फन्ड अनुसारको यो हो। तर युएसआइडी भनेको चाहिँ फेरि के हो भने रेगुलर खुस्छ खुस्छ महिना बाद तलब बढाए जस्तो गर्ने हो क्या त्यो चाहिँ, है हालिदिइराख्ने गर्ने हो।
जति छ थोरै थोरै हालिदिइराख्ने,
त्यसो भए एक महिनाको कार्यक्रम गर्छ, 3 महिना गर्छन्, 6 महिना गर्छन्, अनि त्यो रिपोर्ट ल्यायो फेरि पैसा पठाइदियो, फेरि रिपोर्ट आयो, त्यसो गरेर हुन्छ। अब त्यो चाहिँ उसले रोकिदिए।
रोकिदिने भयो।
जसरी एकताका मोदी प्रधानमन्त्री हुने बित्तिकै सन् 2014मा नेपालमा रले दिने फन्डिङ गर्ने पैसा आधा रोकिदिए, आधै रोकिदिए, बिचल्ली भयो यहाँका मान्छेहरूको त्यतिखेर। त्यस्तै अहिले अब युएसआइडीले पैसा आधा रोकिदिएपछि धेरैको बिचल्ली भएको होला। त्यसैले भारतले पनि के पर्खर हेर, हामीलाई नै के गर्छ थाहा छैन, अनि भारत नेपाल के सोच्ने भनेको चुचु पुलाएर बसेको छ। अहिले यो सरकार पनि के हो के हो भन्ने भएको छ। त्यसले गर्दाखेरि अहिले रविको पनि एक्सनमा के जाने त भनेर अलिकति लोयल भएको छ। अनि यही मौकामा चौका हानिहाल्यो भनेर उसले मुद्दा हाल्न लगायो, कुन चाहिँ वकिलले के विश्लेषण गरेर, त त्यो वकिलले फसाउने भए बिचरा रविलाई भने अब माया लाग्न थाल्यो। अब
सर्वोच्चको बाटो छिटै तय गरेको हो कि
होइन, छिटो तयार गरेको भन्दाखेरि त्यो उनी त्यो त्यहाँ गएर त्यहाँबाट उता माथि जान्छ भने त्यो त तपाईँले एउटा टेक्निक होला भन्छ, त पैसा कमाउने बेला हो नि।
होइन? टेको भन्दै गएको मैले,
अनि त्यो त्यही त पहिले उच्च नगई सर्वोच्च जान पाइँदैन, त्यसो भए जान खोजेका सर्वोच्चमा ती सबै उनका न्यायाधीश उनका के अरे सांसदहरूले अदालतको अपमान गरेको भन्ने मुद्दा छ, फेरि छँदैछ, पेसीको पेसी होला त्यो पनि, फेरि त्यो हेर्दा हेर्दैमा परेको होला अथवा हेर्न थाहा छ सबै लगभग लगभग 20जना होला त्यो होइन।
त्यो मुद्दा त्यत्तिकै थाहा नै छ।
त्यसो भएपछि आफू कमजोर भएको मान्छेले अदालतलाई यसरी चुनौती दिएर मुद्दा हाल्नु भनेको आफ्नो खुट्टामा आफै बन्चरो हान्नु हो। त्यसो भए रविलाई अप्ठ्यारो पर्छ होला। यस्तो केसमा चाहिँ रविले वकिलहरूको मात्रै कुरा सुनेन, आफ्नो वकिल कति हैसियतका छन् भन्ने कुरा बुझ्नु पर्यो।
छ नि त वर्ष पूर्व न्यायाधिवक्ताहरू छन्, राम्रा राम्रा मान्छे छन् नि रविसँग वकिलहरू,
जब एक करोडको एक करोड घोटाला चाहिँ मा 1 करोडै जरिवाना राख्ने के गर्ने न्यायाधीश भएर काम गर्ने, त्यो कामै छैन त्यो त। 1 करोड घोटाला भन्ने हामी भन्दै थियौँ त्यो जेनरल त्यहाँनिरको बुटवलको चाहिँ 1 करोड हो, त्यही 1 करोडमा 20% जति लाख राख्ला भन्ने अनुमान गरेको थियौँ हामीले होइन। तर त्यो त 1 करोडको 1 करोड झ्याम्मै राखिदिएपछि त, र त्यो फेरि बेहोरा पनि पढ्यो, दोषी नै छ भन्ने ग्यारेन्टी गर्न नसकिने भनेको छ।
निर्दोष नै छ भनेर भन्न नसकिने।
त्यही त, निर्दोष नै छ भने ग्यारेन्टी गर्न नसकिने भनेपछि के त, फसे रवि फसे। अहिले त खालि थुन्सेक बहस मात्रै भएकोले मैले नि तपाईँलाई त्यही भएर उनी जेल पर्दैन अहिले भने किन भनेको थिएँ नि दुई
उनीमाथि कुन प्रकृतिले अनुसन्धान गर्ने भन्ने नै विषय हो होइन त।
ओ त्यही त। अहिले के छ होइन, उसले अहिले भित्र राखेर गर्ने कि बाहिर राख्ने गर्ने भन्दाखेरि भित्र राख्नु पर्दैन भन्ने मैले तर्क दिएको थिएँ नि त। भाग्ने मान्छे भयो भने अब दिनेश त्रिपाठीले भाग्छ भन्नेमा हुन्छ र म विजय मिश्र पनि लाग्नु पऱ्यो नि, भाग्छ कि भनेर लाग्दैन नि त। यहाँ साथ साथ रोप्ने जग्गा राखेर अरू करोडौँ करोडौँ धरोटी राखिदिने मान्छे भेट फेला पारिसक्यो, उसले किन भाग्छन् होइन भन्छ। कोही सहारा नभएपछि मान्छे भाग्ने हो त, सहारै सहारा छ उनको।
होइन।
छ नि, नत्र त कसरी जुट्छ त?
अनि उनले अब प्रमाण पनि नष्ट गर्लान् भन्ने कुरा त छैन। म त प्रमाण झन् जुटाइदिए जस्तो लाग्छ म त अहिले। जुन फेरि दोहोऱ्याएर मुद्दा हाल्न गयो नि, बाहिर छोडिदिएको कति काम लाग्यो, मुद्दा फेरि हाल्न गयो, अब झन् प्रमाण जुटाइदिए, सजिलो भयो, झन् उल्टा खोला बग्ने भयो
आफूमाथि आफै अभियोजन गर्दैछन् रवि।
गर्दैछ हो त। त्यही देखियो त। अब फसे रवि, अब फसे।
पढे लेखेका रासोपाका अरू नेताहरूले यो बुझेका छैनन्। सोभिता गौतम हेर्नु त, त्यत्रो पढेको एउटा युवा लयर,
ठुलो बुढो रुख काट्यो भने नयाँ रुखहरू पलाउँछ, राम्रोसँग हुर्किन्छ। अध्यक्ष ऊ हट्यो भने अर्कोले अवसर पाउँछ नि त, दिनुहोस् न पालो, के छ र?
सोभिताले पनि त सुझाव त दिइन् होला नि त रविलाई,
सोभिताको सुझाव, सोभिताले त इथिक्स अनुसार उसले अदालतमा मुद्दा लड्नै मिल्दैन थियो,
लडिन्।
लडिन्, चल्यो। अब त्यही कुरा पनि त्यहाँ उठ्ला, पैसा यति उति भन्दाखेरि त्यो फेरि सोभितालाई पनि आचार संहिता लाग्छ कि।
सोभिता विरुद्ध मुद्दा चाहिँ परिसकेको छैन।
एमाले अहिले आक्रामक रूपमा अघि बढेको छ। यस्तो आक्रामक रूपमा अघि बढेको बेलामा खोला बहुलाएर आउँदा, हाम्रो गाउँमा एउटा सर्रे खोला भन्थ्यो कि म जन्मेको ठाउँमा, त्यो सर्रे खोला एक घन्टा चाहिँ बहुलाएरै आउँथ्यो। हामीले मूर्खता गर्दा भित्र छिर्यो हामीलाई पनि बगाइदिन्थ्यो। एक घन्टा उता आयो भनेपछि एक घन्टा घडी हेरेर अन्त रोड के अरे छेउमा बसेर दिलमा बसेर यसो हेरेर बस्यो, एक घन्टा पछाडिसम्म अनि फेरि जान्थ्यो, अनि बिच कम पानी हुन्थ्यो, अनि सट्ट हामी छिरेर जान्थ्यौँ। झाबो एक घन्टालाई किन रिक्स लिने भन्ने हुन्थ्यो। त्यसैले अहिले एमाले बौलाएको अवस्थामा छ। यस्तो बेलामा आफैले मुद्दा हाल्नु भनेको र न्यायालयभित्र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको दया गल्दैन है, एमालेको अलि राम्रो छ पहुँच। त्यसले गर्दाखेरि कसले सुझाव दियो मलाई थाहा छैन, तर यो सुझावले उसले मुद्दा हालेको दिएपछि अब मैले मेरो सोच मेरो सिद्धान्तमा यो केसमा फेरि अर्कै स्टडी बनाउनु पर्छ, किन तर स्टडी नगरी म तपाईँलाई भन्दिनँ, किन मलाई त्यो सबै अनुहार हेर्नु पऱ्यो, तीभित्रबाट डिजाइन भएको कि कहिले कहिलेकाहीँ हुन्छ नि आफ्नै मान्छे पसाइदिएर उसलाई उचालिदिएर मुद्दा हाल्न लगाएर फेरि फसाउने, त्यो भूमिका निर्वाह गरेका हुन् कि उसले, होइन, कसैले गरेको कुनै वकिलले गरेका छन् कि अब त। तर वकिलको नाम, उसको हैसियत, उसले हिजो अस्ति गरेको कस्ता कस्तामा बहस गरे, कस्ता कस्तामा कति पैसा कमाए अथवा गुमाए, नाम पद त्यो सबै कुरा पत्ता लगाएपछि मात्रै म त्यसमा तपाईँलाई एन्सर दिउँला। अर्कोपल्ट भेट भयो भने म पक्कै भन्छु यो केसले उसलाई कहाँ पुऱ्याउँछ, जेलमै लगेर
तपाईँका केही सूत्रहरू छन्, ती सूत्रहरू एकचोटि प्रयोग गरिसके पछाडि अनि बल्ल आधिकारिक सूचना आउने भयो।
बल्ल म तपाईँलाई बताउँछु। अहिले त्यतिकै भनेर त भएन।
तर जसले कास्कीमा तपाईँले गलत गरे त भनिसक्नु हो, अधिकार हो, अधिकारको उही राखेको यो खानेकुरा हो, तैँले खान पाउँछस्, तर पेट दुख्यो त्यो तेरो समस्या हो भने जस्तो भयो। तर त्यो बुद्धि दिने मान्छेले काठमाडौँमा पनि त्यही बुद्धि देला, बुटोलमा पनि त्यही बुद्धि देला, परिणाम कहाँ जान्छ त?
खर्च बढाउने यसलाई पैसा राखिदिने मान्छे टन्न रहेछन् भनेपछि कहिलेकाहीँ के हुन्छ नि, हस्पिटलमा उपचार गर्न जाने बिरामीहरू प्राइभेट हस्पिटलमा के गर्छ भने नि त्यहाँ दलाल लगाएको हुन्छ अरे के, त्यसो कुरुवाहरूसँग गएर यसो चिनजान गर्छन्, मेरो पनि बिरामी लिएर आएको थिएँ हजुर, तपाईँ घर कहाँ के को बिरामी अरे के अरे भनेर ल्याउँछन्, आउँछ सबै टिप्सन गर्छन् बुझ्छन्, अनि कता कता घर के हो, अनिखेर यस्तो पैसा खप महँगो छ नि यहाँ भनेर, होइन छ पैसा यताउता, मेरो छोरो विदेश छ उसले पठाउँछ यताउता भन्यो भने, अनि छ ब्याङ्कमा पैसा, पैसा त चिन्ता भएन, काम चाहिँ ठिक हुनु पऱ्यो भनिदिने बित्तिकै त्यसले गएर ल है यसलाई चाहिँ राखेको हुन्छ, ऊ के के देखाउँछ बिरामी राख्यो भने पैसा दिने रहेछ, पैसावाला रहेछ, यो मालवाला रहेछ भन्ने भनिदिन्छ। र त्यहीँ अनेक रङ आइसियुमा राख्नुपर्छ भन्छ कि भेन्टिलेटरमा राख्नुपर्छ भन्छ कि, अनि यो बिरामी त्यो बिरामी 5-6 वटा डक्टर एकैचोटि लगेर दिएपछि अनि पैसा पहिले गरेर यदि होइन यो मान्छे म छैन अब के गर्नु पऱ्यो, बिजोग हुने भयो, हाम्रो केही छैन, अप्ठ्यारो छ, यसो मिना सिना पैसै खोजिदिनु थाल्यो भने योसँग केही रहन्छ, यो टाट पल्टेको रहेछ हजुर भनेपछि भोलिपल्ट रिफर गरिदिन्छ त्यसलाई, अर्को हेर्नु जाओस् यो यस्तो हेडेक राख्नु हुँदैन भनेर रेफर गरिदिन्छ त्यो दलालले गरेर।
पहिले दलले कन्फर्म गरिसक्यो पैसा आउँछ कि आउन्न,
अब हाम्रो वकिल साहबहरूलाई कतैबाट सूचना आयो होला
स्रोत राम्रै छ, मूल राम्रै छ
राम्रै छ, यसमा लाग्यो भने एक वर्षको रोजगारी पाइयो भनेर, यसमा लाग्दाखेरि एक वर्षको रोजगार पाइयो, जितो हार उसको कुरा हो, हामीले त व्यवसाय गर्ने हो भन्ने लाग्यो, किन आखिरी वकिल साहब पनि व्यवसाय गर्ने हो।
हो नै, उहाँहरूले धर्म निभाउनु भएको छ, बहस गर्ने पनि त्यही नै हो।
त्यही त गरेको त्यही हो। मैले त्यो बस त्यसरी मान्छेलाई कुट्नु पनि हुँदैन वकिल साहबहरूलाई भन्छु म, कुटेर गलत गरे मान्छे, किन त्यो त आफ्नो आफ्नो व्यवसाय हो नि, हाम्रो पढाउने व्यवसाय छ, हामी पढाउँछौँ, पढाउने कुरा हामी कम्प्रोमाइज गर्दैनौँ। त्यसै त हो नि, उनीहरूले वकिल साहबहरूले पनि आफ्नो व्यवसाय धर्म निर्वाह गर्दै हुन्छ, त्यसको लागि चित्त। तर कमाउनु छ भने कमाउनुहोस्, लुट्न सके लुट कान्छ भने गीत बनाइदिएकै छ पशुपति शर्माले, होइन? त्यसलाई तपाईँ पनि प्रयोग गर्नुहोस्।
त्यो नियम रविमाथि पनि लागु हुन्छ भन्न खोजे हो।
जहाँ पनि नेपालमा लागु हुन्छ नि, सामान किन्ने ठाउँमा तपाईँले हेर्नु न।
ए साना साना ठेलादेखि लिएर मेला ठेलादेखि लिएर सिंहदरबारसम्म त्यो सबैतिर लागु हुन्छ।
हो, मैले सुन्नुहोस् तपाईँ बताइदिन्छु, यहाँ सन्तोला किन्छु नि, बाटोमा हिँड्दा हिँड्दै ठेलासँग किनेको सन्तोला र आफ्नो घर नजिकको पसलमा किनेको सन्तोलामा, जहिले पनि मैले घर नजिक किनेको सन्तोलामा राम्रो पनि पाउँछु, ताजा पनि पाउँछु र वेट पनि बराबर पाउँछु। तर बाहिर किनेको एउटा कुहेको हालिदिइहाल्ने क्या, हतपत लुगाएर मौका पाएकै हालिदिइहाल्ने, घरमा गएर थाहा पाउने होइन। अनि त्यसपछि नाप्दाखेरि पनि के गर्ने भने यसो त्यो एक दुईवटा कम हुने गरी नापेर धेरै भएको देखाइदिइहाल्ने। यस्ता क्षुद्र मान्छेहरू छ नि यहाँ बाहिर यता गर्ने। अनि अब त्यसले के गर त, त्यसले पनि त भ्रष्टाचार गर्यो नि त, होइन र? डेन्टिङ पेन्टिङ पर्वर बेच्छन्,
भयो नि, भयो नि त्यो त। उसको आचरण ठिक नभएपछि त भ्रष्ट आचरण भइहाल्यो नि।
हो, पर्वर बेचिरहेको हुन्छन्, हरियो रङ लगाएर बेच्छन् यहाँनिर नचिने ठाउँमा। अब तर चिनेको पसलमा जानुभयो भने ए सर यो नलिनुहोस्, अलि यसको क्वालिटी छैन भनिदिन्छन् उनीहरूले आफै।
बरु 5 रुपियाँ बढी हाल्नु यही लिनु भने।
भनिदिन्छन् उनीहरूले।
डाक्टर साहब यो भयो रविको प्रसङ्ग, सहकारीको प्रसङ्ग। यो ताजा विषय भएको कारणले मैले डाक्टर साहबलाई सुरुमा सोधेँ। अर्को एउटा महत्त्वपूर्ण विषय छ डाक्टर साहब, नेपाली राजनीतिको। विद्यादेवी भण्डारी पूर्व राष्ट्रपति, उहाँ यति बेला विराटनगरतिर हुनुहुन्छ होला सायद। उहाँले के भन्नुभयो भने आवश्यकता परे म राजनीति गर्छु। उहाँले भनेको त्यही हो। अहिले म कुनै पनि राजनीतिक दलमा आबद्ध भएकी छैन, तर समय र परिस्थितिले आवश्यकता पर्यो भने म राजनीति गर्छु भनेको अर्थ कुनै दलमा आबद्ध भएर राजनीतिक रूपमा अगाडि बढ्छु, सक्रिय हुन्छु भनेको हो नि त। र उहाँले अर्को एउटा कुरा पनि के भन्नुभएको छ भने म अहिले पनि सक्रिय छु देशको राष्ट्रियताको विषयहरूमा, भ्रष्टाचारको विषयमा, अन्य विषयहरू जति पनि शिक्षा, स्वास्थ्य, रोजगारी यी विषयहरूमा म त चासो त दिएकै छु। यी एजेन्डाहरू मेरा एजेन्डालाई कसले सम्बोधन गर्ने? त्यति बेला आवश्यकता पर्यो भने आवश्यकताको नियमअनुसार म राजनीति गर्न तयार छु भनेर उहाँले खुलेर भन्नुभयो। अब डाक्टर साहबलाई मैले सोध्न खोजेको के हो भने उहाँलाई मैले एमाले भन्दा बाहिर चाहिँ लगाएको छैन, एमाले भन्दा बाहिर निक्लिँदा उहाँ राष्ट्रपति, पूर्व राष्ट्रपति मात्रै हो। विद्यादेवी भण्डारीको एमाले अध्यक्ष बन्ने या प्रधानमन्त्री बन्ने, फेरि राष्ट्रपतिबाट यो सेरेमोनियल राष्ट्रपतिभन्दा कार्यकारी हुनु राम्रो रहेछ भनेर प्रधानमन्त्री बन्ने तयारी हो या के हो डाक्टर साहब
यसो तिनवटा क्वेसन तपाईँलाई।
भन्नुहोस् त।
नम्बर 1, प्रदीप गिरीले मैले कुनै महिलालाई प्रधानमन्त्री बनाउने इच्छा गरेको थिएँ, त्यही भएर मैले राजनीति गरेँ भन्नुभयो है। त्यो भनेको को भन्दा शैलजा आचार्य भन्ने कुरा पछि आउट भयो।
शैलजा आचार्य।
यस्तै विद्यादेवी भण्डारीलाई पनि यदि सुने, मैले क्लियर भनिदिन्छु तपाईँलाई, यदि केपी ओलीलाई इच्छा छ उनलाई प्रधानमन्त्री बनाउने भने उनी प्रधानमन्त्री हुन्छन्, कसैले रोक्न सक्दैन। केपी ओलीलाई त इच्छा हुनु पर्यो कि एउटा पार्टीको सबै सम्हालेर बस्छन्, त्यो पार्टीभित्रको शेर हो नि त ऊ त, उनलाई इच्छा हुनु पर्यो किन एउटै जङ्गलमा दुईवटा शेर राजा भएर बस्न सक्दैन। एउटा शेरले अर्को शेर हुन खोज्नेलाई छोड्नु पर्यो, हस्तान्तरण गर्नु पर्यो, शक्ति हस्तान्तरण गर्नु पर्यो। अब केपी ओली तयार छन् भने उनी राजनीतिमा आउँछन्। केपी ओलीले यस नभनिकन राजनीतिमा आयो भने कसैले नपाएको दशा उनले पाउँछिन्। अहिलेको सम्मानहरू पनि सबै चकनाचुर भएर जान्छ। त्यो अब उहाँले सोच्ने कुरा हो, एक नम्बर है।
एक
दोस्रो, उनको छोरीको बिहामा राजा ज्ञानेन्द्र आएका थिए, मैले देखेको थिएँ टिभीमा। राजा ज्ञानेन्द्रको नातिको व्रतबन्धमा यिनी गएको थिइन्, राष्ट्रपतिको, हेर्नुहोस् है, उनी गएका थिइन्। भनेपछि के देखियो भने राजपरिवारसँग सांस्कृतिक सम्बन्ध बनायो नि त। राजालाई संवैधानिक ल्याउने गरी 47 सालको संविधान बिउताउने गरी तत्काल अन्तरिम प्रधानमन्त्री हुनको लागि तपाईँ तयार हो भने राजाको शक्तिसँग राजनीतिक शक्तिलाई लगेर समावेश गर्ने गरी तपाईँ प्रधानमन्त्री उहाँलाई संवैधानिक राष्ट्र संस्था बनाउने गरी, चाहे त्यो कु गर्नु परोस्, चाहे त्यो आन्दोलन गर्नु परोस्, त्यसमा गाल्नु परोस्, जे गर्नु परोस्, त्यो गर्नुभयो भने तपाईँ त्यसमा हुन सक्नुहुन्छ।
चाहे एमाले गाल्न परोस्,
दोस्रो अवसर भयो, हजुर, अवसर भयो।
यो अवसर भयो। अगाडिको चुनौती थियो, दोस्रो अवसर भयो।
दोस्रो, तेस्रो त चुनौती पनि त्यो पनि उसले देउबाले के अरे केपी ओलीले हुन्छ भनेपछि हुन सक्छन् भने त पनि मैले, तर केपी ओली बिना हुँदैन भने।
अब त्यसो
तेस्रो भनेको उनले चाहिँ राजनीति गर्नु भनेको कुरा कस्तो छ भनेदेखि राजनीति गर्नुहोस् तर कार्यकारी प्रधानमन्त्रीको लागि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको उठ्नको लागि एउटा महिला हुनुहुन्छ तपाईँ, सबैले मन पराइरहेछन्, मदन भण्डारीको श्रीमती भनेर सबैले मन पनि पराउँछन्। त्यसैले तपाईँले एमाले पहिले संविधान बनाउने बेलामा कार्यकारी प्रधानमन्त्री भनेर कुरा गरेको थियो, कार्यकारी प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव हुनुपर्छ भनेर खाएर म कार्यकारी राष्ट्रपति त भइसकेँ, यो संसदीय प्रधानमन्त्री मलाई हुनु छैन, कार्यकारी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भयो भने एमालेबाट म उम्मेदवार भन्ने किसिमले तपाईँ आउनुभयो भने तपाईँको औचित्य छ। अहिलेको अङ्गगणित पुर्याएर हुने प्रधानमन्त्रीमा तपाईँ जानु भनेको नेपालमा राष्ट्रपति प्रणाली नै खराब हो भन्ने प्रमाणित गर्न तपाईँ जानुहुन्छ। के तपाईँ साँच्चै राष्ट्रपति प्रणाली अब खराब हो भन्ने पक्षमा जानुभएको हो त? त्यसो भए त्यसबारेमा मनन गर्नुहोला। तर प्रदीप गिरीले विद्यादेवी भण्डारी पहिलोपल्ट राष्ट्रपति हुन खोज्दा, नहुँदै हुन खोज्दा, चर्चा हुँदा प्रदीप गिरीले डाइरेक्ट उनलाई फोन गरेर भन्नुभएको मलाई थाहा छ क्या। के भन्नुभयो तपाईँले कति हतार गर्नुभएको, पहिले प्रधानमन्त्री बन्नुहोस्, त्यसपछि राष्ट्रपति बनिहाल्नुहुन्छ नि, राष्ट्रपति बनिसके फेरि प्रधानमन्त्री आउनु अप्ठ्यारो हुन्छ, त्यही तपाईँले पहिले प्रधानमन्त्री बन्नु पर्थ्यो, यो हतार नगर्नुहोस् न भनेर भन्नुभएको थियो। तर त्यो कुरा उहाँले टेर्नु भएन। तर त्यो प्रदीप गिरीको फोनको आवाज प्रदीप गिरी मरेर गए पनि उनको दिमागमा घुमिरहेको होला।
भनेपछि त प्रदीप गिरीले त एउटा काम के गरिदिनु भएछ भने त्यो प्रधानमन्त्रीको कुर्सीको धेरै महत्त्वपूर्ण छ भनेर उहाँलाई झस्काइदिए जस्तो भयो।
त्यसैले झस्काइदिए
राष्ट्रपति बन्नुभयो, बनेको अर्को दिनबाट यी प्रदीपले भनेको थियो, यी प्रदीपले भनेको थियो, यी प्रदीपले भनेको थियो भन्ने भयो।
लागिरहेको छ, अहिले पनि त्यो लागिरहेको होला, तपाईँ सोध्नुहोस् भेटेको बेलामा। त्यसैले मैले तिनवटा कुरा तपाईँलाई भने, तिनवटा मध्ये कुनमा जाने हो र कुनको के हुन्छ पनि मैले भनिदिएँ। अब त्यो तिनवटाभन्दा बाहिरको कसैको
अझै अर्को एउटा छ नि त, एमालेको अध्यक्ष बन्ने हो कि भन्ने,
एमालेको अध्यक्ष बन्नको लागि विशेष महाधिवेशन गरेर गर्नुपर्छ। विद्यादेवी भण्डारीले एमालेको अध्यक्ष चाहिँ केपी ओलीभन्दा अगाडि केपी ओलीकै युगमा दिँदैनन्,
युगमै दिँदैनन्
केपी ओलीको आफ्नो युगमा दिँदैन, केपी ओलीको इरा समाप्त हुनुपर्छ। जस्तै प्रचण्डको प्रचण्ड गलत कुरा बलियो भएको त उसलाई बचाइहाल्थ्यो नि भीमरावलाई, छैनन् के।
भन्छ नि त फेरि एमालेमा ओलीभन्दा विद्या बलियो छिन् भनेर।
तपाईँले के भने जसरी प्रचण्ड इरा समाप्त नभएसम्म त्यो पार्टीको अध्यक्ष अब प्रचण्ड नै भइरहन्छन् माओवादी पार्टीको केन्द्रको, त्यस्तै नेकपा एमालेको केपी ओलीको इरा समाप्त नभएसम्म उनी नै हुने, अझ सर्वसम्मतिले हुने चान्सहरू प्रबल छ। त्यही भनिहालेँ मैले तपाईँलाई अघि नै भने, यदि होइन मुड चल्यो अस्वस्थ भए केपी ओली भने केपी ओली
राजनीतिक गणित मिल्यो दुई एक आपसमा, एउटा अध्यक्ष एउटा प्रधानमन्त्री या राष्ट्रपति।
हो, त्यसरी मिल्नु, त्यसरी जान सक्छ। त्यो भयो। त्यसैले दुईजनाको कुरा मिल्नै पर्छ, अरूले उचालेर फचार तछारेर नलाग्नु होला प्लिज। त्यो चाहिँ म विद्यादेवी भण्डारीलाई, तपाईँ दुईपटक राष्ट्रपति भएको पनि विद्यादेवी भण्डारीको कारणले होइन, केपी ओलीको कारणले हो भन्ने कुरा बुझ्नु पर्यो तपाईँले। त्यति बुझ्नु भएको छ कि थाहा छैन।
मदन भण्डारी पत्नी प्लस जनताले त स्वीकार्नु पर्यो नि त, जनताले त स्वीकार्नु पर्यो नि त।
मदन भण्डारीको कारण जनताले त्यो त मदन भण्डारी पत्नी भनेर दिएको भन्दा पनि अरू पनि थिए तीभन्दा सिनियर महिला धेरै, तर अरूसँग ट्याग मिलेन हाम्रो केपी ओलीको, उसँग ट्याग मिल्यो, उसले गराइदिए। त्यो त हो। केपी ओली दाहिने नभएको भए कहिले राष्ट्रपति हुनु पाउँथे?
तर डाक्टर साहब तपाईँले उहाँलाई सुझाव चाहिँ राजनीति नगर्ने नै दिनुभयो सकेसम्म।
होइन, राजासँग मिलेर गरे पनि भयो भन्नुहोस् त।
कतिपयले के भनिरहेछन् भने कम्युनिस्ट एकताको एउटा मात्रै सूत्र छ, त्यो हो विद्या भण्डारी। यदि विद्या भण्डारी एमालेको अध्यक्ष बन्छिन् भने माओवादी पनि विलिन हुन तयार छ एमालेमा। माधव नेपालहरूलाई फोटो झुन्डाउने मान्छेहरू चाहिएको छ, माधव नेपालहरू पनि फरक्क आउँछन्। ओली भएका कारणले गर्दाखेरि बहाना नमिलेको हो यी दुईजनाको। विद्या भएपछि ल हाम्रो समस्याको समाधान भेटियो भनेर कम्युनिस्ट जति सबै एकै ठाउँमा र देशको सबैभन्दा ठुलो पार्टी बन्ने।
तपाईँले एउटा महाकालीको बारेमा विरोधमा बोल्ने भएर बिचरा संसद भङ्ग भयो, खोलामा फ्यालिनु पर्यो, आफ्नो श्रीमान मदन भण्डारी खोलामा फ्यालिनु पर्यो, पानीमा डुबेरै मरेको प्रमाणित भयो होइन, छ नि त। त्यो पनि के त भन्दाखेरि कम्युनिस्टको नयाँ सिद्धान्त ल्याएको भनेर। अब फेरि तपाईँले नेपालमा जहाँ भारत र अमेरिकाको हालिमुहाली छ त्यहाँ कम्युनिस्टहरू एक मिलाउनलाई विद्यादेवी भण्डारी आइन् भनेपछि विद्यादेवी भण्डारीको पुरानो चिट्ठाहरू सब खुल्छ। जसरी बीपीलाई प्लेन हाइज्याकको चिट्ठा खोलाएर पनि तर्साउँथ्यो होइन। कुनै पनि हालतमा यो गर्ने भनेको चाइनाले हो। चाइनिज पोल्टामा जानुभयो भने त झन् तपाईँ ओम नमः शिवाय भने जस्तो केही काम लाग्दैन। भरे मदन भण्डारीको जस्तै कुनै भवितव्य भोग्नु पऱ्यो भने त हामीलाई त ठुलो पीडा हुन्छ नि त, किनभने एकजना महिला सङ्घर्ष गरेर आन्दोलन गरेकी थिइन्, हेर बिचरालाई हेर्दा हेर्दै यस्तो बनाइदियो भनेर सर श्रीमानले त त्यो सानो कुराहरूमा अलिकति ब्यालेन्स मिलाउन नसक्दाखेरि दुर्घटना भयो। कहिलेकाहीँ ड्राइभरले ब्यालेन्स नमिलाउँदा चिप्लेको जस्तो त हो नि त पनि। राजनीतिमा ब्यालेन्स नमिलाउँदाखेरि प्रचण्ड के अरे उसको बिपीको 18 महिना पछाडि नै प्रधानमन्त्री पदैबाट उसलाई पक्रेर लगाएर थुनिदिएको थियो, ब्यालेन्स मिलाउन नसकेर। मदन भण्डारीको पनि ब्यालेन्स मिलाउन नसकेर के भयो, वीरेन्द्रको पनि ब्यालेन्स मिलाउन नसकेर के भयो,
एकपटक गिरिजाले जसरी ब्यालेन्स मिलाउनुहोस् भन्न खोज्नु भएको,
गिरिजाले पनि लास्टमा मिलाउन नसकेर राष्ट्रपति हुन दिएनन्, लास्टमा मिलाउन नसकेर हो त पनि फेरि सधैँ मिलाउन सकेनन्। सुरुमा उसले चाहिँ ब्यालेन्स मिलाएको भन्दा उसले जे भन्यो त्यही मानेर हिँडे, भारतले जे भन्यो त्यही मानेर हिँडे। अनि अलिक दिन प्रधानमन्त्री भयो, जब उनले म मान्दिनँ भने त्यहाँदेखि उसले भारतले माछा माछा भ्याउदो देखाइदियो, भएको त्यही हो। त्यसैले के तपाईँ कम्युनिस्टहरू एक हुने कुरामा तपाईँले भारतीय पोलिटिक्स बुझ्नेहरूसँग सुझाव लिनुभएको छ? गरेर उडाइदिएला नि फेरि त्यहाँबाट गरेर उडाइदियो भने के हुन्छ होला? त्यसैले विचार गर्नुहोस्। राजनीति मात्रै होइन, तपाईँ धेरै सम्मान पाइसक्नु भएको छ। ठुलो भाग खोज्ने उसमा कुनै एउटा सानो अनि अझै ठुलो बाहनामा राष्ट्रपति पदकै बदनाम हुने गरी व्यवहार भयो भने नेपालमा एउटा त्यो राष्ट्रपति जुन पद सिस्टम छ त्यो पनि कोल्याप्स भएर जान्छ।
भाग पाइसके पछाडि पनि अझै ठुलो भाग खोज्ने अवसर खोज्दा
जनताले अब है त्यो राष्ट्रपति हेर त एउटा रामवरणले यस्तो गर्यो, यो विद्यादेवीले यस्तो गर्दैछन्, उपराष्ट्रपति त्यो अस्तिकोले यस्तो गर्यो, उसको छोराले यस्तो, यी कुराहरू आउँछ नि त फेरि। यो काम रहेन बरु त्यही 100वटा राजा पाल्नुभन्दा एउटा राजा ठिक भन्ने मान्छे पुग्छन्। त्यसले तपाईँले यो जुन गतिविधि गर्दै हुन्छ यो गनायो भने त मान्छेले बरु राजै ठिक रहेछ भन्न थालिहाल्छन् नि।
भनेपछि राष्ट्रपति बनिसकेको मान्छे फेरि राजनीति गरेर प्रधानमन्त्री बन्छु मन्त्री बन्छु भन्नु भनेको सांसद वडा अध्यक्षको चुनाव लड्न गए जस्तो हो,
राष्ट्र संस्था त्यस्तो पनि होइन, राष्ट्र संस्थालाई आऊ तिमी हामी गनाइसक्यौँ भन्नलाई निमन्त्रणा दिएको जस्तो हो।
निमन्त्रण दिएको।
र त्यसरी
डाक्टर साहबले देख्नुहुन्छ नेपालमा राज संस्था फेरि स्थापित हुने,
राष्ट्र संस्था अहिले छँदैछ त यहाँ त।
स्थापित हुने भन्दैछु म।
यी संविधानमा लेख्ने कुरा मात्रै बाँकी, स्थापित स्थापित छ। तपाईँले हेर्नुभयो भने भिड प्रचण्डको भिडभन्दा उसको भिड बढी हुन्छ, केपी ओलीको भिडभन्दा उसको भिड बढी हुन्छ, राजा ज्ञानेन्द्रको भन्दा उसको भिड के अरे राजा ज्ञानेन्द्रको भिड अरूभन्दा बढी हुन्छ जहाँ पनि गयो भने, यहाँ उहाँ जहाँ तहाँ मजापुर कहाँ कहाँ भन्ने गर्छ। तर संविधानमा लेख्न मात्रै बाँकी हो।
संविधानमा लेख्ने जिम्मा राप्रपाले लिएको छ।
राप्रपाले लिएर त गराउनु भएको छ,
पार्टीभित्र आफै बाजाबाज गर्ने, एउटाले अर्कोलाई हकार्ने बस्ने,
राप्रपाले त हो त्यही त, त्यो राप्रपाले लिएर गडबड भएको छ। हेर्नुहोस्, मैले के देखेको छु भने राप्रपाले लिने होइन, त्यो जनताले लिनुपर्छ जिम्मा, जनता उठ्नुपर्छ। हाम्रो एकजना जीवराम भण्डारी सरले अस्ति एउटा टेलीमा भनेको सुनेको थिएँ, राजाले हनुमान ढोकाबाट अथवा बसन्तपुरबाट पैदल यात्रा गरेर पशुपति गएर, हेर्नुहोस् है, पशुपतिमा पशुपतिनाथको दर्शन गरेर तल बागमतीमा उत्रेर बागमतीको पानी लिएर सङ्कल्प गरेर अब म राष्ट्रियताको लागि जनताको लागि अब म जनताको इच्छाअनुसार काम गर्छु, जनताले मलाई मेरो नासो फिर्केर लैजा, फिर्काएर ले, नासो तपाईँले छोडेको कुरा त्यो नारायणी दरबारमा छ, त्यो तपाईँले पहिरन गर्नुहोस् भनेर मलाई जनताले आह्वान गरेकोले अब म त्यो नारायणहिटी दरबारको श्रीपेच पहिरन गरेर नारायणहिटीमा पदस्थापना हुनको लागि जाँदैछु, तपाईँहरू आइदिनुहोस् भन्यो भने सारा नेपालको मेचीदेखि महाकालको मान्छे आउँछन् कि भाषणै गर्नु पर्यो त्यति भनेर सैन्य जाने मान्छेले लाखौँ मान्छेले अगाडि पछाडि गरेर लान्छन्, जनताले लिएर जान्छन् र त्यहाँको श्रीपेच निकालेर उनीहरूलाई लगाइदिन्छन् र त्यहाँ पण्डित पुरोहित बसेर त्यहाँको राज्याभिषेक गर्नुपर्छ के गरियो भने त्यहाँ स्थापित गरिदिन्छन्। सुरक्षा निकाय पनि चुप भिडको अगाडि चुप जनता।
जनताको अगाडि त के छ
बेलायतमा 10 वर्ष पछाडि त्यहाँका राजालाई जनताले काँधमा बोकेर ल्याएर दरबारभित्र पसाएको थियो, नजिर छ के बोकेर ल्याएर चढाएको थियो।
बोकेर
त्यस्तै हो, सकिन्छ, तर हिम्मत त कसले गर्नु पर्यो? म विजय मिश्रले, हामी त आइडिया दिने हो, उसले हिम्मत गर्नु पर्यो।
जो बस्ने हो उसले गर्नु पर्यो नि।
गर्नुहुन्न भने त भारतले तपाईँलाई ल्याएर कुर्सीमा राखिदिँदैन।
किन भाजपा राजा ल्याउने पक्षमा छैन।
डाक्टर साहब, यो क्लियर छ, भारतको भर परेर नेपालमा राज संस्था हिन्दू राष्ट्र स्थापित हुनेवाला छैन,
हिन्दू राष्ट्र आउन सक्छ तर राष्ट्र संस्था आउँदैन।
यो लगभग क्लियर हो।
उनीहरूको बटम लाइनै त्यही हो त। म त कतिसँग भेटघाट भएर कुराकानी गरिरहेको छु। त्यही भएर मैले जब मान्छे भन्छ र अब आयो मोदी के अरे योगीले राजाको पक्षमा बोले रे भन्छन् नि त, यसो हेर्छु भिडियो, उनी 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 पहिले हुँदाखेरि मुख्यमन्त्री हुनुभन्दा अगाडि बोलेको कुरालाई मान्यता भएन, मुख्यमन्त्री भइसकेपछि राजाको पक्षमा बोलेको एउटा पनि भिडियो छैन।
पुरानो देख्छु,
त्यस मान्छेले त अब त्यसैलाई पत्याउँछन्।
पुरानो भिडियो भाइरल भइरहेछ।
त्यसैले यहाँ कुरोटेहरूको देश हो यो, हेर्नुहोस्।
फेरि सहज के छ भने राजा देश दौडामा अब महिनौ भइसक्यो, घरि कहाँ घरि कहाँ हिँड्न लागेको,
भने विदेशी शक्तिले उसलाई भनेको छ, तपाईँले खिया लागेर बसिरहनु भयो भने त खिया लागेको कबाडी हुन्छ, फ्यालिदिन्छन् मान्छेले। तपाईँ देश घुमिरहनुहोस्, मठ मन्दिर घुमिरहनुहोस्, मान्छेको सम्पर्क भेट गरेर नवीकरण गरिरहनुहोस्, के ठेकान यहाँ अरू गणतन्त्रवादी जन्ने गनायो भने विजय मिश्रले 101 कारण भन्ने लेखेको छ किताब, राष्ट्र संस्था फर्किन सक्ने 101 कारण भन्ने किताब लेखेको छ।
जनतासँग भेटघाट पनि हुन्छ।
कुन दिन मेरो निष्कर्ष मेरो के छ भनेदेखि जति जति गणतन्त्र गनाउँछ अनि बल्ल त्यो आउँछ। गणतन्त्र गनायो भनेको दिन बरु राजा हिँडेर त्यही राजालाई ल्याउन भनेर भन्छन्, जनताको मास आउँछ अनि त्यही राजासँग भारत पनि आउँछ, ल तपाईँ बस्नुहोस् भन्छ। हेर्नुहोस् न तपाईँ, त्यहीँ भारतले अमेरिकाले मोदीलाई अमेरिका जान ब्यान्ड गरेको थियो, अमेरिकामा पक्राउ पुर्जी जारी भएको थियो, तर जनताले उठाएर बोकेर लगेर प्रधानमन्त्री बनाइदिएपछि अमेरिकाले के हतपत मुद्दा क्यान्सल गरायो अनि उसलाई रातो कार्ड आउनुहोस् हजुर भारतीय प्रधानमन्त्रीज्यू भनेर बोलाएर स्वागत गरेर लिएर गयो। राजा ज्ञानेन्द्रलाई पनि त्यस्तै हुनसक्छ। अहिले जो विरोध गर्दैछन् प्रचण्ड उयोहरू सबैले के भन्छन्, हेट राजा भनेको राजा हो। अहिलेको विशेष परिस्थितिले हाम्रो भावना, हामीले हाम्रो उयोहरू विधानहरू चेन्ज गऱ्यौँ। अब हामी बिपीले भनेको जस्तै संवैधानिक राष्ट्र संस्था नेसन बचाउनु छ भने मान्नुपर्ने भएकोले बिपीको लाइनमा लाग्यौँ भनेर काङ्ग्रेसले गर्ने, मदन भण्डारी लाइनमा लाग्यौँ भनेर गर्ने, अनि प्रचण्डले मैले त म पहिले पनि राजाको पक्षमै थिएँ, वार्ता गरेकै हो नि, त्यो बाबुराम भट्टले पो होइन त भनेर फेरि त्यहाँ कुरा गर्ने होइन।
एमाले मदन भण्डारीको लाइनमा लाग्ने,
त्यति भनेपछि म पनि भन्छु हो, प्रदीपवीरले भन्दै थिए माओवादीहरू दुईवटा ग्रुप छ, मलाई भन्थ्यो प्रदीपले क्या, बाबुराम भट्टराई भनेको राजाको विरोधी ग्रुप हो र प्रचण्ड भनेको राजा नजिकको ग्रुप हो भन्नुहुन्थ्यो। ठ्याक्कै आज प्रचण्ड राजाको पक्षमा लाग्यो भने पुरानो बाटो फेरि समाते प्रचण्डले, जे थियो मनभित्र त्यो ल्याए, माया प्रेम त भित्रदेखि पहिलेदेखि थियो, त्यसलाई फेरि नवीकरण गरेछन्, मित्रता नवीकरण भएछ प्रचण्ड र ज्ञानेन्द्रको। यो कुरा मलाई नै गिरिजाप्रसाद कोइरालाले भनेका थिए, प्रचण्ड र ज्ञानेन्द्र भन्ने मान्छे एउटै हुन् पहिले भन्थे, पछि आएर एउटै नभए पनि दुईजनाको सङ्गत छ। पछि ज्ञानेन्द्रलाई प्रचण्डले टेर्न छोडेपछि प्रचण्ड ज्ञानेन्द्रको लागि भालुको कनपट भएको थियो भने भन्थे, अब फेरि टेर्न थाल्यो भने त फेरि प्रचण्ड ज्ञानेन्द्रको लागि टेर्न थालेपछि
प्रचण्डलाई पनि सहजै छ, बेला बेला ज्ञानेन्द्रसँग भेटे भन्ने समाचार आउँछ, के आउँछ के आउँछ,
अष्टमीको दिन भेटे, अष्टमीको दिन भेटे भनेको छैन। अब त्यो के छ भने तपाईँले हेर्नुभयो भने त्यसैले प्रचण्डलाई पनि सजिलो छ। मैले भनेकै हो नि, पहिले मेरा पार्टीका मान्छेहरूले जिल्ला जिल्ला जानै दिँदैन थिए, कालो झन्डा देखाउँथे, मञ्च तोडिदिन्थे। मैले गएर कैलालीमा भाषण गरेँ, माओवादीको अध्यक्ष हैसियतले दरबार हत्याकाण्ड र मदन भण्डारीको हत्याकाण्ड विदेशीले गराएको रहेछ भनेपछि अनि मेरो कार्यकर्ताहरूले हेट राजालाई गाली गर्नु हुँदैन भनेर अनि उनीहरू चाहिँ उनीहरूलाई कार्यकर्ता बोल म पो भनेर उसले भनिदियो, अरू टक्क टक्क मिलायो।
राष्ट्रियताको पक्षमा बोल्ने त म पो हो भन्यो,
अब हुन्छ कहिलेकाहीँ एउटै घर राखेको भाँडा कहिलेकाहीँ ठोकिन्छ, बच्छ, त्यो हामी त एउटै राष्ट्रवादीहरू सक्थ्यौँ भनेर बोलिदियो भने
सबैलाई सहज हुन्छ।
छेपारोले रङ चेन्ज गरेछ भनेर एक दुईवटाले आरोप लगाउला नि, अरूले के गर्दा खुसी हुन्छन्, थप्पडी बजाएर जान्छन्।
त्यसैले राज संस्थाको पनि विकल्प चाहिँ छ।
त्यही प्रचण्डको विरोध गर्ने राजावादीहरू फेरि हैट प्रचण्ड भनेको राष्ट्रवादी नेता पो हुन् भन्लान्।
वाह, महान नेता प्रचण्ड।
हामी त फेरि तपाईँनिर आएर बोल्नुपर्ने हुन्छ, किनभने म त माथिघर जुलुसमा जान्न कहिले जाने पनि मन छैन, किनभने पहिलो आन्दोलन 46 सालको आन्दोलनमा टाउको फुटेको छ, जेल परिएको छ, अब त्यसो भए सङ्कटकालको बेलामा भएको छ, यो सबै हेरेपछि बुझिसक्यो यो अरूको लागि गर्दैनौँ होइन, जनताको लागि गर्नुपर्छ। यहाँ हामीले गरेको काम जनताको लागि गरेको होइन रहेछ, त्यो नेताहरूको लागि गरिदिएको रहेछ। नेताको परिवार ठुला भए त जनताको सुकेका ओठहरू रसाउन सकेका छैनन्। त्यसैले मैले यो भन्ने कुरा आन्दोलन गर भनेर जनतालाई भन्ने होइन, मैले किन हेरै खबरदार, 5-5 वर्ष चुनाव हुन्छ, तिमीहरूको गुन्डा प्रवृत्तिका नेताहरू चिन, भ्रष्टाचार गर्ने नेताहरू चिन, दलालहरू चिन, वैदेशिक राष्ट्रघातीहरू चिन, तिनीहरूलाई चाहिँ भोट नदेऊ, व्हाइट डेमोक्रेसीमा जाऊ। ब्ल्याक डेमोक्रेसी छ अहिले देशमा, व्हाइट डेमोक्रेसीको लागि व्हाइट मान्छेलाई चुन अथवा कुनै दाग नलागेको मान्छे चुन, चाहे त्यो स्वतन्त्रबाट उठेको होस्, चाहे कुनै पार्टीबाट उठेको होस्, त्यस्तो गऱ्यो भने भलाइ छ। हुन्छ प्रसाद नै भएर जनता बस्यो भने देश कुन दिन राति सुतेर भोलिपल्ट उठ्दा ए हामी त अर्को देशको भइसकेको छ भनेर हिमालयतिरको मान्छेले यसो उठेर ल चाइनिज पो झन्डा देखिन्छ भन्ने, तराईतिर मान्छे पछि ल भारतको झन्डा पो देखिन्छ भने नेपाल झन्डा कहाँ छ त भने मनभित्र मात्रै हुन्छ मान्छे।
छैन।
त्यस्तो स्थिति हुनसक्छ है, डर मर्नु छ नि त।
खाडी जानेहरूले खादा बनाएर एयरपोर्टमा लाएर जान्छन्, त्यही हो,
हो, त्यति मात्रै हुनसक्छ। यो सबै
नै पनि विकल्प देखिएन। भनेपछि निष्कर्ष स्वरूप ट्रम्पले भन्थे नि मेक अमेरिका ग्रेट अगेन भनेर, अब नेपालीले पनि भन्न चाहिँ त्यही पर्ने भयो, नेताले त भन्दैनन्, नागरिकले चाहिँ त्यही भन्नुपर्ने भयो होइन, मेक नेपाल ग्रेट अगेन।
त्यो त हो, तर तपाईँले हेर्नुभयो भने बोलेर मात्रै नहुने रहेछ क्या। यहाँ बोलेको त धेरै बोलिरहेछन्, तर बोलेर
व्यवहारमा पनि उतार्नु पऱ्यो। ट्रम्पले जसरी भटाभट निर्णय गरेर अध्यादेशहरू ल्याउँदै सबै कानुनहरू गरिरहेछन्, त्यसै गरी नागरिकले पनि गर्नु पऱ्यो, नतिजामुखी हुनु पऱ्यो।
उतार्नु पर्यो। हो, त्यो त सक्रिय हुनु पर्यो, गर्न सकिन्छ। किन संविधान के अरे संविधानभन्दा माथि जनता हो, यो कुरा त विश्वबाट प्रमाणित छ। नेपाल जतिपल्ट संविधान चेन्ज भएको छ जनताको कारणले भएको छ। त्यसैले जनतामै यो संविधानमा छैन, त्यही भएर आन्दोलन नगरौँ भनेर हुँदैन,
आन्दोलन भन्ने संविधानमा हुँदैन भन्ने
हुँदैन होइन त। त्यसैले गर्दाखेरि तपाईँले आन्दोलन गर्न संविधान रोकेर रोक्ने होइन, तपाईँले जे बहुमतले मासले गर्नुहुन्छ संविधानमा त्यही अनुसार चेन्ज हुन्छ। माने त देऊ न त ढुङ्गा भने जस्तै संविधान पनि मानुन्जेल मात्रै त सबै हो, होइन भनेदेखि कागजको खोस्टो नै हो भनेर मैले भनेको होइन, माओवादी नेताहरू भन्दैछन्,
अहिले पनि जलाउनेहरू छँदैछन्।
त्यो छँदैछन्। अब त्यसो भएपछि मैले चाहिँ के भन्छु भने संविधानै नभएको देश त ब्रिटेन त्यति राम्रो छ, संविधानै भए त के भयो त? एउटा त्यो पनि एनजिओको चाहिँ संविधान छ, मौलिक अधिकार यति धेरै छ कि त्यो पुरा गर्न सक्दैन, जुन कुरा पुरै गर्न सक्दैन। अनि कोठा भाडा महिनाको 20,000 तिर्न मान्छेले महिनाको 50,000मा कोठा भाडा लियो भने के हालत हुन्छ? हाम्रो नेपालको संविधान पनि त्यस्तै छ। आफूले सानो संविधानको धारा पनि पुरा गर्न सक्दैन। लेखन चाहिँ उहाँनिर मौलिक अधिकार लेख्नुसम्म लेखेको छ, मुद्दा हाल्ने अदालतमा सरकार अदालतले के गर्छ, यो संविधानको मौलिक अधिकार अन्तर्गत भएकोले यो कुरा पुरा गर छिटै भनेर निर्देशन दिन्छ। निर्देशन फेरि के हुन्छ, चाँडाङ हुन्छ, पुरा हुँदैन, सक्दैन। 1 किलो उठाउन नसक्ने देश नेतालाई 100 किलो उठाएर हिँड भने जस्तो संविधान दिएको छ क्या, कसरी सक्छ बिचरा? बाध्यता छ उनीहरूको, छैन। त्यही पनि फेरि आफ्नो कार्यकर्ता पाल्नु पर्यो।
भनेपछि निष्कर्षमा संविधान, व्यवस्था र अवस्था यो तिनैवटाको बारेमा नागरिकले नसोच्दासम्म केही हुनेवाला छैन।
हो, नागरिकले सोच्नु पर्यो, यही व्यवस्थामा देश अब अगाडि बढ्न सक्दैन। कार्यकारी प्रत्यक्ष प्रधानमन्त्री अथवा प्रत्यक्ष राष्ट्रपतिको निर्वाचन दुईटा मध्ये एउटा मध्ये कुनै गरेर जनमत सङ्ग्रह गरे भयो। कार्यकारी
ट्रम्पले जस्तै आफूले चाहेका व्यक्तिहरू, आफूलाई को व्यक्ति पोख्त लाग्छ कुन मन्त्रालयमा कुन विभागमा, ती व्यक्तिहरू राख्न पाउने गरी
उसले राख्छ, उसले त्यही त कार्यकारी राष्ट्रपति भयो भने अथवा कार्यकारी प्रधानमन्त्री भयो भने, भनेपछि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भयो भने राजा एउटा यसो थपना जस्तो बस्छन्, खोपीको राजा जस्तो, त्यो पनि ठिकै छ, किन सबै शक्तिलाई एक ठाउँमा छ।
यो समाधान त डाक्टर साहबले पहिला पनि दिनुभएको छ।
होइन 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 त त्यो छैन भनेदेखि कार्यकारी राष्ट्रपतिको कुरा गरौँ, त्यही मान्यो भने पनि एउटा कार्यकारी राष्ट्रपति बालेन हुन सक्छन् चुनाव उठ्यो भने, अथवा विद्यादेवी भण्डारी उठ्लिन् अथवा अर्को कोही उठ्लान्, कसैले कसैले पाउँछन्। तर त्यसले के अरे 5 वर्षको लागि राम्रो भयो, त्यो गरौँ न। कहिलेकाहीँ त प्रचण्डले त्यो कुरा गरौँ भन्छन्, मलाई त विप्लव पनि एकदम मन पर्न थालेछ, विप्लवले राष्ट्रवादी कुरा गर्न थालेछन् क्या, खुब मनपर्छ। त्यसो भएपछि राष्ट्रवादीहरू एक हौँ भन्ने धारणा हामीले लिनुपर्छ। अरू भनेका दलालहरू, विदेशी खाउ पल्टेका मान्छेहरूको कुरा गरेर समय बर्बाद गरेर कुनै काम छैन। बरु घरमा बस्नु, ओम नमः शिवाय भने पनि बरु त्यसलाई फाइदा हुन्छ।
हवस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।